अर्जेन्ट लोन चाहिएको छ भने एकदम सही भिडियोमा क्लिक गर्नुभयो। तपाईलाई लोन त चाहिएको छ तर ब्याङ्कमा गएर पेपर वर्क गर्न चाहनु हुँदैन भने 5 मिनेटमा, मात्र 5 मिनेटमा तपाईकै मोबाइल प्रयोग गरेर त्यो पनि बिनाधितो 2 लाखसम्मको लोन लिन सक्नुहुन्छ, जसको लागि एउटा दुईवटा होइन 5वटा अप्सनहरू रहेका छन्। आउनुहोस् जानौँ। पहिलो भनेको ई सेवाको इजी लोन।
ई सेवाको इजी लोन कसरी लिने त भन्ने एकदम अलिक छोटोमा बुझ्ने नै छौँ होइन, सजिलो छ। यसमा भनेको चाहिँ तपाईँले मिनिमम भनेको 30,000 रुपियाँको लिन सक्नुहुन्छ, त्यसै गरी बढीमा भनेको 2 लाख रुपियाँसम्म। त्यसै गरी ब्याज दरको कुरा गर्नुहुन्छ भने अधिकतम ब्याज दर भनेको छ 17 देखि 18%। अधिकतम भन्नुको मतलब योभन्दा कम पनि हुन सक्यो, कति कम त्यो चाहिँ खुलाएको छैन। त्यसै गरी यदि तपाईँले ब्याज चाहिँ सही समयमा तिर्नु भएन भने चाहिँ 2% पेनाल्टी लाग्ने गर्दछ। त्यसै गरी प्रोसेसिङ फी भनेको चाहिँ 0.75% देखि लिएर 1.25% सम्म लाग्ने गर्दछ। र यो लोन भनेको चाहिँ तपाईँले कति समयको लागि त 3 महिना, 6 महिना, 9 महिना र 12 महिनाको लागि लिन सक्नुहुन्छ। सबैभन्दा बढी भनेको चाहिँ 12 महिना अर्थात् 1 वर्षको लागि चाहिँ लिन सक्नुभयो। अब यो कस्तो व्यक्तिले लिन सक्छ त भन्दाखेरि यो ई सेवामा केवाइसी भेरिफाइड भएको हुनु पर्यो। यो चाहिँ लगभग ट्रान्जेक्सन गर्नको लागि नै केवाइसी भेरिफाई गर्नुपर्छ, यहाँ त तपाईँले गर्नु नै पर्यो होइन। त्यसै गरी ई सेवामा एजेन्टको प्रोफाइल हुनुपर्नेछ भन्नुको मतलब तपाईँ हाम्रो जस्तो नर्मल एकाउन्ट भएर चाहिँ भएन है त। यसको लागि चाहिँ के बिजनेस एकाउन्ट हुनु पर्यो कि ई सेवाको बिजनेस एकाउन्ट हुनु पर्यो, जसलाई ई सेवाको एजेन्ट एकाउन्ट पनि भन्ने गरिन्छ अथवा ई सेवाको बिजनेस एकाउन्ट पनि भन्ने गरिन्छ, जसमा तपाईँले क्यासब्याकहरू पनि धेरै पाउनुहुन्छ, विभिन्न प्रकारका अफरहरू पाउनुहुन्छ होइन। त्यसै गरी अब यो एकाउन्ट चाहिँ तपाईँको हुनु पर्यो। व्यवसाय दर्ताको प्रमाणपत्र र प्यान हुनुपर्नेछ भनेको छ। यो चाहिँ तपाईँले बिजनेस एकाउन्ट बनाउने बेलामा नै भेरिफाई गर्नुपर्ने हुन्छ, यो चाहिँ हुनु नै पर्यो एकाउन्ट बनाउनको लागि नै। त्यसै गरी 6 महिनादेखि चाहिँ ई सेवा सक्रिय भएको हुनु पर्यो, अन्तर्राष्ट्रिय राष्ट्रिय दुवै हवाई टिकटहरू बुकिङ गरेको हुनु पर्यो। त्यसै गरी टपअप खानेपानी बिजुलीका बिलहरू पनि तिरेको हुनु पर्यो। त्यसै गरी ई सेवा प्रयोग त भइ नै हाल्यो यिनीहरू तिर्दाखेरि। त्यसै गरी अब तपाईँले लोन चाहिँ कति पाउने कि नपाउने पहिलो नम्बरमा त, त्यसै गरी पाए पनि कति पाउने भन्ने कुरा चाहिँ तपाईँको यी कुराहरूले निर्धारण गर्छ। तपाईँको आम्दानी कति छ होइन, आम्दानीमा पनि तपाईँले ट्रान्जेक्सन चाहिँ कति पटक गर्नुहुन्छ, कति रकमको गर्नुहुन्छ भन्ने कुरा चाहिँ हुन्छ कि तपाईँले अब एकपटक लोन लिनुभयो, त्यसको ब्याजहरू किस्ताहरू चाहिँ सही समयमा भुक्तानी गर्नुभएको छ कि छैन त। त्यसै गरी ई सेवाबाट जारी भएको क्युआर मर्चेन्टको हकमा भने इजी लोनको लागि योग्य हुने सम्भावना बढी हुन्छ। यदि तपाईँले ई सेवाको क्युआर मर्चेन्ट युज गर्नुहुन्छ भने तपाईँ इजी लोनको लागि चाहिँ बढी योग्य, बढी लोन लिन सक्ने सम्भावना भयो कि। अब यसरी लोन त लिनुभयो तर त मैले चाहिँ लोन दिएदैन भने ढिला सुस्ती गर्नुभयो भने चाहिँ अर्को पटक इजी लोन लिन चाहिँ सक्नुहुन्न तपाईँले होइन। त्यसै गरी अब कुनै पनि किस्ता नतिरेको 90 दिन कटेमा ब्ल्याक लिस्टमा पर्नुहुन्छ। त्यसै सम्पूर्ण ई सेवा एजेन्ट कारोबारमा रोक लगाइनेछ र तपाईँले बैंक तथा वित्तीय संस्थाहरूमा खाता चाहिँ रोक्का रहनेछ तपाईँको। अब यो इजी लोन कसरी लिने त? ई सेवा आइडीमा लगइन भइसकेपछि यहाँ तपाईँले अप्सन इजी लोनको भेटाउनुहुन्छ भने खोज्नुहोस् होइन, होइन भने चाहिँ तपाईँले यहाँ डाइरेक्ट माथि चाहिँ यहाँ सर्च बटनमा इजी लोन भनेर सर्च गर्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी इजी लोन भनेर सर्च गरिसकेको छु। यदि तपाईँले यहाँ लर्न मोर भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने अहिले मैले जुन वेबसाइटमा लगेको थिएँ त्यही गएर तपाईँले पढ्न सक्नुहुन्छ होइन। अब तपाईँले लोन लिन सक्नुहुन्छ, सक्नुहुँदैन, पाउनुहुन्छ, पाउनुहुँदैन भन्ने कुरा चाहिँ तपाईँले यहाँ गुडविल फ्ल्यास क्रेडिट र कुमारी बीज बुस्टरबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो गुडविल फाइनेन्स र कुमारी ब्याङ्क चाहिँ यो ई सेवाको पार्टनरहरू रहेका छन् यो लोनको लागि चाहिँ होइन। तपाईँले अब कुनै एउटा अप्सनमा चुज गरे भइहाल्यो। जस्तै कि मैले अब कुमारी बीज बुस्टरमा टच गरेँ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ भनेको छ म चाहिँ sorry you are not eligible for the loan भनेको छ। तपाईँले पनि यसरी नै चेक गर्न सक्नुहुन्छ। यदि लोन चाहिएको छ र तपाईँ इलिजिबल हुनुहुन्छ भने तपाईँले लोन लिन सक्नुहुन्छ।
त्यसै गरी सेकेन्ड अप्सन भनेको फोन लोन। यदि तपाईँको बैंक एकाउन्ट चाहिँ
एडिबिएल अर्थात् Krishi Bikas bank, Everest bank, Laxmi Sunrise, Nabil, NIC Asia, Citizen bank, Kumari bank, Machhapuchhre, NIMB र प्रभु ब्याङ्कमा रहेको छ।
र ती ब्याङ्कहरूमा भनेको तपाईँको स्यालेरी एकाउन्ट रहेको छ अथवा कतैबाट रेगुलर इन्कम आइरहन्छ भने तपाईँले यो खालको लोन लिन सक्नुहुन्छ। यसको लागि तपाईँले कतै फर्म भर्नुपर्ने, कसैलाई रिक्वेस्ट गर्नुपर्ने चाहिँ पर्दैन। तपाईँको ट्रान्ज्याक्सन हिस्ट्री अन्य विभिन्न फ्याक्टरहरूलाई हेरेर चाहिँ डिसिजन एनालाइटिकल सफ्टवेयरले नै तपाईँको मोबाइल ब्याङ्किङमा यस्तो फोन लोन भन्ने अप्सन देखाउँछ। यो अप्सन देखिएको छ र तपाईँले एप्लाई गर्नुभयो भने चाहिँ तपाईँले विदिन 5 मिनटमा नै तपाईँले लोन पाउन सक्नुहुन्छ। यदि यस्तो अप्सन चाहिँ तपाईँको मोबाइल ब्याङ्किङमा आइरहेको छैन भने तपाईँको ट्रान्ज्याक्सन हिस्ट्री चाहिँ सुधार हुँदै गर्दाखेरि ब्याङ्कले विभिन्न प्रकारका अपडेटहरू गर्दै गर्दाखेरि चाहिँ यो खालको अप्सन पनि तपाईँको मोबाइल ब्याङ्किङमा आउन सक्छ र तपाईँले यो खालको लोन सहजै लिन सक्नुहुन्छ।
तपाईँले चाहिँ बढीमा भनेको 2 लाख रुपियाँसम्म तपाईँको त्यो हिस्ट्रीहरूलाई हेरेर चाहिँ त्यो डिसिजन सफ्टवेयरले चाहिँ बढीमा भनेको 2 लाखसम्म र कम्तीमा भनेको चाहिँ 500 रुपियाँ भनेको चाहिँ 500 चाहिँ लगभग धेरै ब्याङ्कहरूले अफर गर्दैन। तपाईँले कम्तीमा पनि लगभग धेरै कुनै कुनै ब्याङ्कमा 10,000 छ भने धेरै जसो ब्याङ्कमा चाहिँ 5,000, थोरैमा चाहिँ 5,000बाट लोन लिन सक्नुहुन्छ। त्यसै गरी अब तपाईँले यो यसको फोन लोनको चाहिँ 3वटा अप्सन छ कि एउटा भनेको चाहिँ यो पेडे लोन भनिरहेको छ, यो भनेको चाहिँ तपाईँले एक महिनाभित्रमै भुक्तान गरिसक्नुपर्छ होइन। त्यसै गरी अर्को भनेको चाहिँ इएमआई भन्ने अप्सन हुन्छ। तपाईँले इएमआई लोनमा चाहिँ तपाईँले 3 महिना, 6 महिना, 9 महिना र बढीमा भनेको 12 महिनाको लागि लोन लिन सक्नुहुन्छ र इएमआईको रूपमा चाहिँ तपाईँले भुक्तान गर्न सक्नुहुन्छ। त्यसै गरी यसैको तेस्रो प्रोडक्ट भनेको चाहिँ बाई now pay later भन्ने अप्सन पनि रहेको छ होइन। यो चाहिँ तपाईँले हाम्रो बजारबाट केही सामानहरू अर्डर गर्नुहुन्छ, पर्चेस गर्नुहुन्छ भने चाहिँ तपाईँले इन्ट्रेस्ट फ्री इएमआई भनेको छ 6 मन्थको लागि चाहिँ र standard EMI 9 month to 12 month भनेको छ। यो अप्सन पनि तपाईँले पाउन सक्नुहुन्छ। अब यसरी लोन लिएपछि रिपेमेन्ट गर्ने कुरामा भनेको चाहिँ तपाईँको एकाउन्टमा चाहिँ स्यालेरीबाट हुनसक्छ अथवा कतैबाट रेगुलर इन्कम चाहिँ आइरहेको हुन्छ होइन। अब त्यो रेगुलर इन्कम आइरहेपछि चाहिँ तपाईँले डेट एउटा सिलेक्ट गर्नुभएको हुन्छ, त्यो डेटमा चाहिँ अटोमेटिक नै तपाईँको रकम चाहिँ डेबिट हुन्छ, अर्थात् लोनको लागि चाहिँ पैसा कट भएर जान्छ।
त्यसैगरी यदि तपाईँको खाता एनएमबी र सिद्धार्थ ब्याङ्कमा रहेको छ र तपाईँले एकाधिकारी वा साझेदारी फर्म सञ्चालन गर्नुहुन्छ भने तपाईँले क्युआर लोन लिन सक्नुहुन्छ। यो लोन पनि तपाईँले विदिन केही मिनटमै, लगभग 5 मिनटमै प्राप्त गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँको फर्मले चाहिँ लोन लिन, यो लोन लिनको लागि चाहिँ योग्य छ कि छैन भनेर चाहिँ यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ भने तपाईँले यसको बारेमा डिटेलमा चाहिँ वेबसाइट भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ, होइन भने यहाँ स्क्रिनसट पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी तेस्रो अप्सन भनेको आइएमई पेको डिजी लोन।
वैदेशिक रोजगारीको लागि जाँदै हुनुहुन्छ भने तपाईँले बिनाधितो 50,000देखि लिएर 1,50,000सम्म 12.8%को स्थिर ब्याजदरमा बैंक नगएर तपाईँले आइएमई पेको वालेटबाट नै लोन लिन सक्नुहुन्छ। अब यो कस्तो व्यक्तिले लोन लिन सक्छन् त भन्दा 21 वर्ष वा सोभन्दा बढी उमेर पुगेका नेपाल सरकारबाट श्रम स्वीकृति प्राप्त गरी रोजगारीका लागि वैदेशिक रोजगारीमा जान लागेका नेपाली नागरिक, त्यसै गरी भनेको चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा कुनै पनि प्रकारको बचत खाता भएका नागरिक र यी ब्याङ्कहरू त यी कन्ट्रीहरू हेर्न सक्नुहुन्छ, साउदी अरब, कतार, युएई यी कन्ट्रीहरूमा तपाईँ जाँदै हुनुहुन्छ भने प्राथमिकता चाहिँ यी व्यक्तिहरूले पाउने भए। त्यसै गरी किन पाउने, किन दिन लागेको त भनेर तपाईँले हेर्न सक्नुहुन्छ यो लोन चाहिँ होइन। त्यसै गरी अब कर्जा भनेको चाहिँ आवधिक तपाईँले निश्चित समयमा फिर्ता गर्नुपर्ने हुन्छ, जस्तै कि 18 महिना चाहिँ तपाईँले चुक्ता गरिसक्नुपर्ने हुन्छ 18 महिनामा। अब लोनको अमाउन्ट हेर्न सक्नुहुन्छ, तपाईँले अघि पनि हेर्नुभयो 50,000देखि लिएर 1.5 लाखसम्म पाउन सक्नुभयो। ब्याजदर भनेको चाहिँ 12.8% र प्रोसेसिङ फी अर्थात् सेवा शुल्क भनेको 0.75% भयो। यसको लागि के गर्नुपर्छ त भन्दा तपाईँको ग्लोबल आइएमई ब्याङ्कमा खाता भएको हुनु पर्यो अनि आइएमई वालेट त हुने नै भयो। त्यसपछि ग्लोबल आइएमई ब्याङ्क र आइएमई पेको खाता चाहिँ लिङ्क भएको हुनु पर्यो। त्यसपछि आइएमई पेको वालेट चाहिँ केवाइसी अपडेट भएको।
अहिले चाहिँ यो सेवा बन्द रहेको छ, तर तपाईँले कहिले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले भिडियो हेरिरहेको समयमा चाहिँ यो सेवा सुरु हुन सक्छ कि। यसको लागि चाहिँ तपाईँले यो नम्बरमा कल गरेर अहिले यो डिजी लोन चाहिँ बन्द रहेको छ कि खुला रहेको छ त भनेर बुझ्न सक्नुहुन्छ। त्यसैगरी चौथो भनेको लोन अगेन्स्ट एफडी। यदि तपाईँले फिक्स्ड डिपोजिट गर्नुभएको छ तर इमर्जेन्सीमा पैसा आवश्यक पर्यो भने तपाईँले जतिको फिक्स्ड डिपोजिट गर्नुभएको छ त्यसको 90%, जस्तै कि तपाईँले 10 लाखको फिक्स्ड डिपोजिट गर्नुभएको छ भने 9 लाखसम्म लोन लिन सक्नुहुन्छ। यसलाई चाहिँ मैले किन यो लिस्टमा समावेश गरेको भने तपाईँले चाहिँ विदिन 5 मिनटमा, त्यो पनि नो प्रोसेसिङ फी होइन, कुनै पनि प्रकारको पेपर वर्क पनि गर्न परेन, तपाईँले मोबाइल ब्याङ्किङबाट नै मात्र 5 मिनटमा 90% सम्म लोन लिन सक्नुहुन्छ। यसको अब लोनको ब्याजदरको कुरा गर्नुहुन्छ भने डिपोजिट प्लस 2% अथवा बेस रेट प्लस 2% रहेको छ धेरै जसो ब्याङ्कहरूमा चाहिँ। जस्तै कि फिक्स्ड डिपोजिटको रेट भनेको 8% रहेको छ भने 8 प्लस 2 10%मा चाहिँ तपाईँले यो लोन सजिलै पाउन सक्नुहुन्छ है त। यो लोन भनेको चाहिँ तपाईँले ग्लोबल आइएमई, माछापुच्छ्रे र एनआइसिआइसिआई ब्याङ्कमा भनेको तपाईँले मोबाइल ब्याङ्किङबाट नै विदिन 5 मिनटमा तपाईँले यो लोन लिन सक्नुहुन्छ होइन। त्यसै गरी तपाईँ अन्य ब्याङ्कहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ मोबाइल ब्याङ्किङमा यो अप्सन छ कि छैन। मोबाइल ब्याङ्किङमा अप्सन छैन भने पनि तपाईँको ब्याङ्कमा त यो अप्सन पक्कै छ जहाँसम्म लाग्छ, लगभग सम्पूर्ण ब्याङ्कहरूले नै अप्सन दिएका छन् यो लोनको चाहिँ। तपाईँले ब्रान्चमा गएर पनि विदिन लगभग 1 घन्टामा नै यो लोन सजिलै तरिकाले लिन सक्नुहुन्छ। प्रोसेसिङ फी पनि लागेन, इन्ट्रेस्ट भनेको एकदमै कम, एकदमै सजिलो तरिकाले लिन सक्नुहुन्छ यो लोन चाहिँ। त्यसै गरी पाँचौँ अप्सन भनेको चाहिँ तपाईँले इपिएफमा एसएसएफमा कन्ट्रिब्युट गर्नुहुन्छ भने तपाईँले त्यहाँबाट पनि सजिलै अनलाइनबाट लोन लिन सक्नुहुन्छ, जसको बारेमा सायद तपाईँलाई पक्कै पनि थाहा छ। त्यसै गरी भनेको चाहिँ इन्फर्मल वेजहरू साथीसँगबाट आफन्तहरूबाट लोन लिने बारेमा त तपाईँलाई भन्नै परेन, थाहा नै छ होइन। यसरी पाँचवटा अप्सनहरू भनेको चाहिँ यो भिडियोमा कभर गयो। लोन अगेन्स्ट एफडी लोन बारे बुझ्नको लागि यो भिडियोमा क्लिक गर्नुहोस्, डिटेलमा बुझाएको छु। हस् त आजको लागि जान्छु, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ नि।